अनि अस्ति चाहिँ हामीले किचनको भिडियोहरू लिएर आएको थियौँ। टुप्पा काट्दैन भने चाहिँ गएको गएकै गर्छ, हाँगा पनि हान्दैन। अनि टुप्पा काट्दैन भने चाहिँ यस्तो हुन्छ, हाँगाहरू हानेर त्यहीँबाट फाँट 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 निस्केर चाहिँ खतरा त्यो ठाउँ कोपिला बस्दैछ। यो सबै पातहरू काट्नुपर्ने बेला भएको रहेछ। देख्न सक्नुहुन्छ यो टमाटर फुल्दैछ। भिडियो नहाल्नुको कारण चाहिँ के हो भने हाम्रोतिर चट्याङ परेर क्या साथीहरू। अनि हाम्रो बिले भाइहरूको माछा चाहिँ खतरा खेलिरहेको रहेछ, देख्न सक्नुहुन्छ। ग्रासकार माछा हो। चट्ट छिमेकी भाउजूहरूकोमा अब खोर्सानीसँग काँक्रा खाएर मात्रै हामी काममा गइन्छ है साथीहरू। त्यही भएर तिते तिते गइज मिठो मिठो आइज भनेर च्याट्ट यसलाई राखिन्छ। अहिले एकछिनमा खाँदा खाँदै सकेर मिठो भने यो पनि खानुपर्ने हुन्छ।
भन हाम्रो पाला कालो कुप्पा खाएको होइन, अनि यस्तो चाना चाना पार्नु नि।
Hello everyone, good morning, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। सो आज चाहिँ मैले लङ टाइम पछि सर्के साथीहरू, आज चाहिँ साथीहरू मैले लङ टाइम पछि हाम्रो गाउँको अर्ग्यानिक भ्लग लिएर आएको छु। सो सबैजनाले अन्तिमसम्म हेरेर माया साथ सपोर्ट गरिदिनु होला। अनि कहाँबाट हेर्दै हुनुहुन्छ लाइक कमेन्ट सेयर गरी कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। सो अनि अस्ति चाहिँ हामीले किचनको भिडियोहरू लिएर आएको थियौँ, वाइफहरूसँग यसो खासै नबोली। सो आजकल चाहिँ हल्का किचनमा हामी काम गर्नु खासै छोडिसक्यौँ। सो अनि अहिले चाहिँ हामी यो आज चाहिँ हामी मकै भाँच्ने प्लान बनाएको छौँ। त्यही भएर चाहिँ मैले भिडियो स्टार्ट गरेको छु। भिडियो स्टार्ट चाहिँ मैले हाम्रो माछा पोखरी छेउबाट गरिरहेको छु। माछा पोखरी चाहिँ यहाँ रहेको छ, देख्न सक्नुहुन्छ। अनि वाइफ यहीँनिर छ। सो यहाँनिर एउटा उखु चाहिँ यस्तो हुर्किरहेको छ साथीहरू, अब पछि खाने बेला हुन्छ। सो यता पनि छ, यताको चाहिँ मासिसक्यो, यहाँ छ टन्नै छ यो सबै बोटहरू उखु। अनि हाम्रो टनेलाको भिडियोहरू पनि तपाईँहरूलाई देखाएको थिएँ, तपाईँहरूले हेर्नुभयो कि भएन। सो तपाईँहरूले अन्तिमसम्म हेरेर भिडियो चाहिँ सक्दो सेयर गरिदिनु होला, सबैजनाले माया साथ सपोर्ट गरिदिनु होला। सो यस्तै हो, म चाहिँ टाढा टाढा गएर भिडियोहरू बनाउनु पाएको छुइनँ। गाउँकै अर्ग्यानिक भिडियोहरू पनि तपाईँहरूले कति धेरैले माया गरिदिनुहुन्छ, खुसी लाग्छ साथीहरू। सो अनि यहाँ देख्न सक्नुहुन्छ तितेपाती है, यो चाहिँ तितेपाती हो। सो अनि अहिले हामी यहाँ चाहिँ म टक्कसँगले वाइफले सुँगुरलाई चारो लायो, सुँगुरलाई चारो लाएर चाहिँ म पनि गएको थिएँ। अनि यहाँबाट भिडियो स्टार्ट गर्नु पऱ्यो भनेर गर्दैछु। अनि अघि बिहानै यो मैले करेलाको पात लगाइदिएको माछालाई आधी उधी खाइ पनि सक्यो। सो माछा चाहिँ छिट्टो चारो खान्छ साथीहरू। हामीले दुबो पहिला रोपेको थियो, टन्नै थियो। यहाँको सबै दुबोहरू चाहिँ मरिसक्यो अहिले, किनभने यहाँनिर आल्चा खाँदाखेरि पनि दलिएर सबै देख्न सक्नुहुन्छ। वाइफले त्यहाँ काम गरिरहेछ। त्यो हिजो करेलाको लडा सोरेर हालिदिएको रहेछ, खाइसकेछ पातहरू चाहिँ। कस्तो साथीहरू काँक्रा खाइदिएको, काँक्राले सर्का पेटतिर जानुपर्ने फोक्सोतिर गए जस्तो छ साथीहरू, त्यही भएर सर्कायो मलाई चाहिँ हल्का। सो माछा पोखरी तपाईँहरूलाई देखाएको। अनि आजको मौसमहरू यस्तो छ, हाम्रो घरहरू यहाँनिर भयो। सो म तपाईँहरूलाई टनेलाभित्र पसेर देखाउँछु। अस्ति पनि देखाउनु त देखाएको छु, तर तपाईँहरूले हेर्नु भएको छैन भने हेर्नुहोला। हाम्रो टनेलामा चाहिँ के के कस्तो कस्तो भइसकेको छ, के के कुरा रोपेको छु भनेर। यो चाहिँ सिमी हो, सिमी चाहिँ हल्का फल्दैछ, यहाँनिर हल्का सेप पनि भइरहेछ। सो म अब टनेलाभित्र स्वाट्ट पस्ने छु, तपाईँहरूलाई पसेर देखाउने छु। झ्याप्प कुखुराले अस्ति यो गाजर चाहिँ खोसेर सक्दैछ। खोर्सानीहरू साथीहरू सबै यतापट्टिको चाहिँ खोर्सानी देख्न सक्नुहुन्छ। अनि हामीले टुप्पा टुप्पा गिर्दैको, टुप्पा गिर्दैपछि चाहिँ के हुन्छ भने साथीहरू बढ्नु पाउँदैन, उँभो झ्याङ जाँदैन। यहीँ यो टुप्पा काट्दैन भने चाहिँ गएको गएकै गर्छ, हाँगा पनि हान्दैन। अनि टुप्पा काट्दैन भने चाहिँ यस्तो हुन्छ, हाँगाहरू हानेर त्यहीँबाट फाँट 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 निस्केर चाहिँ खतरा हुन्छ साथीहरू खोर्सानी, देख्न सक्नुहुन्छ। कुनै कुनै मसिनै थियो र काट्दैको छैन, कुनै चाहिँ हामीले ठुल्ठुलो हो चाहिँ काटेर यस्तो बनाइदिइरहेको छौँ, देख्न सक्नुहुन्छ। यो चाहिँ झ्याङ्गिसक्यो, यो चाहिँ लाम्चे हो, यो अकबरे, यो सबै अकबरे हो। सो अनि यो चाहिँ हामीले खोर्सानीको भयो। खोर्सानी चाहिँ यसरी हामीले टुप्पा काटिदियो भने चाहिँ उँभो बढ्नु पाउँदैन, हाँगेर जान्छ हाँगाहरू। हाँगाहरू पलाउँदै पलाउँदै गएपछि खतरा फल्छ साथीहरू। अनि यो गाजरहरू पनि हल्का रोपिदिइरहेको छौँ। यो चाहिँ के भन्छ भने एकचोटि मात्र फल्छ, त्यही भएर चाहिँ हामीले गाजर पनि हालिदिएको छौँ फेद फेदमा। अनि उतापट्टि देख्न सक्नुहुन्छ हाम्रो टमाटर चाहिँ खतरा भइसकेको छ।
यो टमाटर है साथीहरू, यहाँ बोटहरू यो पातहरू काट्ने बेला भएको रहेछ, अस्ति भर्खर काट्नु त काटेको चाहिँ यस्तो दामी भइरहेछ। टमाटरहरू चाहिँ फुल्नु थालिसक्यो साथीहरू, कति ठाउँमा फुल्दैछ, कति ठाउँमा कोपिला बस्दैछ। यो सबै पातहरू काट्नु पर्ने बेला भएको रहेछ, देख्न सक्नुहुन्छ। यो टमाटर फुल्दैछ, यतातिर ऊ झ्याप्प फुल्दैछ। यो चाहिँ टमाटर यस्तो भयो। अनि यो हाँगाहरू पनि बाँधिदिनु पर्ने बेला भएको रहेछ, अस्ति हामीले नबाँधिएको, यहाँ माथि आइसकेछ, यो बाँधिदिनु पर्ने हुन्छ। अनि बोडाहरू पनि मिटरे बोडा त्यस्तो आइसक्यो। अब यताबाट यस्तो यताबाट यस्तो गएपछि बिचमा फल्ने हामीले चाहिँ बनाएको छौँ, तर फल्नु चाहिँ कसरी फल्छ होइन, त्यस्तो चाहिँ फल्छ कि भनेर हामीले त्यस्तो ठाक्रा चाहिँ हालिदिएको छौँ। सो देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ बोडा हो। बोडा पनि अब चाहिँ फल्नु लागिसक्यो, यहीँबाट फुल्नु सुरु गरिसकेछ, देख्न सक्नुहुन्छ। यसरी हामीले बनाएको छौँ। यो चाहिँ बोडालाई ठाक्रा भयो, यहाँ जुधिसकेछ। अब यो यस्तो जान्छ झ्याप्पसँगले। अनि कसरी फुल्छ अनि यस्तोबाट फुल्दैछ साथीहरू। यहाँनिर कोपिलाहरू लाग्दैछ, परबाट आइरहेछ यसरी झ्याप्प। अनि यो बिचमा फल्छ कि भनेर यस्तो चाहिँ हामीले बनाइदिएको छौँ। अनि यो गाजर चाहिँ साथीहरू यस्तो दामी थियो, अस्ति कुखुरा पसेर सबै खोस्रेछ, कताबाट पस्यो पस्यो तल्लाको माउ। अनि गाजरहरू पनि यी फल्नु त फल्दैछ है साथीहरू, अलिअलि भएको यसरी फल्दैछ सबै। आया सबै यो खोसिहाल्यो, खोसेर अनि यस्तो बिगारिदियो, बिगार गर कुखुराले। देख्न सक्नुहुन्छ टमाटर लट्टा भइरहेछ। अब यसको अलिअलि यो छिर्के मिर्के लागेको लाई लागेको पातहरू चाहिँ काटिदिनु पर्ने हुन्छ। अस्ति पनि काट्नु त काटेको, तर फेरि लाई लागिसकेछ। सो डरबुवा लागेको होला। अनि त्यसपछि अब हामी बाहिर निस्किन्छु म चाहिँ है त साथीहरू। तपाईँहरूलाई हाम्रो टनेला कस्तो लाग्यो त? अस्ति नै बनाएको भिडियोहरूदेखि लिएर अहिलेसम्म तपाईँहरूलाई देखाइरहेको छु। सो अब चाहिँ हामीले खाना पनि खाएको छैन, अब खाना खानुपर्ने हुन्छ। खाना खाएर चाहिँ हामी मकै भाँच्नु जान्छौँ। हाम्रोतिर मकै भाँच्ने सिजन भएको छ, तर दिउँसो पानी पर्छ जस्तो भइरहेछ है साथीहरू, एकदम धुम्म परिरहेछ। के गर्नु, अस्ति मैले भिडियो नहाल्नुको कारण चाहिँ के हो भने हाम्रोतिर चट्याङ परेर क्या साथीहरू, हाम्रोतिर चट्याङ कहाँ हाने साथीहरू, तर यो हाम्रोतिरको यो बिजुलीको लाइनको घर घरको मिटर बक्समा पुरै आगो उत्रिरहेको थियो सबै घरमा। अनि त्यही भएर चाहिँ मैले हाम्रोतिर लाइन पनि आएन, त्यही भएर चाहिँ मैले भिडियो गर्न पाइनँ, देखाउनु पाइनँ। 6-7 दिन ग्याप रहेको थियो त्यो बेला चाहिँ। सो अनि अहिले चाहिँ हाम्रो एकदम लाइन आइसकेको छ साथीहरू, लाइन पनि आइसक्यो। अनि त्यसपछि अहिले भिडियो पनि 2 दिन अथवा 1 दिन त्यस्तै गरेर मैले भिडियो हालिरहेको छु। सो वाइफ चाहिँ यहाँनिर मकै खाँदैछ। हो हाम्रो परिवार फ्यामिलीहरू चाहिँ कता कता गयो, अब सबै बोलाएर चाहिँ टक्क खाना खानुपर्ने हुन्छ होइन त। मकै कस्तो छ देखाइदेऊ त। मकै चाहिँ पोलेर है साथीहरू, झ्याप्पसँगले घोगा मकै पोलेर खानुको मजा यस्तो हुन्छ कि होइन। सो हेर्दै गर्नु होला, हामी चाहिँ अब तपाईँहरूलाई अहिले एकछिनमा देखाउँछु मकै भाँच्नु गएपछि है त। बुढीले चाहिँ उखु भाँच्यो है साथीहरू। उखु चाहिँ खाने बेला भएको छैन, तर कस्तो भयो भनेर यसो चाखिदिनु खोजेको। यसको बोट चाहिँ माछाले पनि खान्छ, यसको पातहरू चाहिँ अघि लगाइदिएको पातहरू सबै खाइसकेको छ, देख्न सक्नुहुन्छ। सो हामी चाहिँ खानासाना खाएर फेरि अब मकै भाँच्नु जानु लागिरहेको छु। अनि बिहान चाहिँ मैले भिडियो बनाउनु पाइनँ। सो कन्टेन्टहरू कस्तो लाग्दैछ गाउँले अर्ग्यानिक कन्टेन्ट, सो माया गरिदिनु होला। अब चाहिँ हामी जान्छौँ चट्ट पारेर होइन। अब तलतिर डोको छ, आज मकै भाँचिसक्नु पर्ने छ साथीहरू, के गर्नु, सबै चाहिँ भाँचिसक्दिनँ, त्यो अलिकति परतिर 2-4 घरहरू चाहिँ पुरै भाँच्नु पर्ने छ। अनि यता पुस्टे घारीतिर पनि भाँच्नु पर्ने छ। सो अनि हामी जाँदैछौँ, यतातिरको चाहिँ भाँचिसकेको छौँ। यो पुस्टे घारी यस्तो छ, ढाडबारी भन्छ साथीहरू, ढाडबारीको चाहिँ हामी सबै भाँच्छौँ। अनि यहाँनिर वस्तु चाहिँ यहाँनिर छ है साथीहरू, हाम्रो भैँसीहरू तिनवटा मात्र छ। यता तिनवटाको चाहिँ माथितिर घाँस खुवाउनु लगेको छ अरूले। अनि चट्ट डोको यहाँ छ, अब डोको बोकेर हामी चट्ट छिर्छौँ। भैँसी चाहिँ तर्सिएर उठिरहेको छ, राँगाहरू एकदम खतरा खतरा भइरहेछ। सो है त साथीहरू, हामी चाहिँ अब लाग्छौँ, हिलोको बाटो छ साथीहरू। सो यतातिरको हामीले एक सय मकै भाँचेको अस्ति, अझै पाक्नु बाँकी नै छ। हाम्रोतिर चाहिँ एकैचोटि भाँच्दैन। गुलियो छ त उखु।
गुलियै रहेछ हौ साथीहरू उखु त। सो साथीहरू हामी चाहिँ अलिक तलतिर आइरहेको छौँ। अनि हाम्रो गिले भाइहरूको माछा चाहिँ खतरा खेलिरहेको रहेछ, देख्न सक्नुहुन्छ। ग्रास कार्प माछा हो, यसले चाहिँ एकदम घाँस खान्छ। यो चाहिँ हाम्रोतिर अर्ग्यानिक घाँसहरू दिएर हामीले यो करेलाको पात, दुबो अनि कोलाको पातहरू दिएर यस्तो बनाउँछु अर्ग्यानिक माछा। साथीहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ खेलिरहेको रहेछ। हाम्रो पनि छन् चाहिँ छ, तर हाम्रो चाहिँ अलिकति धमिलो भएर देखिँदैन। यहाँनिर चाहिँ अलिकति दह सानो पोखरी सानो भएर चाहिँ पुरा देखिरहेछ माछा पाख पाखै, देख्न सक्नुहुन्छ। सो साथीहरू हामी चाहिँ बारी पनि आइसक्यौँ। बारीमा मकै पाकेर ध्वस्त भइरहेछ, देख्न सक्नुहुन्छ। सबै मकै सुकेर आज यो बारीको सबै सक्नुपर्ने हुन्छ हामीले। मेरो बुढी चाहिँ त्यहाँ छ। चट्टसँगले अब हामी मकै भाँच्छौँ। बुढीले तल्लो गडा भाँच्छ, म यो गडा भाँच्छु होइन। भाँच्छ त कोदोहरू यस्तो भइसकेको छ है साथीहरू। अनि यो चाहिँ सुठुनी बारी हो, सुठुनी यसरी रोप्छौँ हाम्रोतिर मकै बारीमै। यतातिर कोदोहरू पुरा जागिसकेको छ। मौसमको कुरा गर्नुपर्दा आजको मौसम यस्तो छ साथीहरू। अनि यो घाँस चाहिँ गोगुन घाँस भन्छ है साथीहरू, हाम्रोतिर पाउने। अनि उता त्यो नस्पतिको झ्याङ हो, नस्पति टन्नै फलिरहेछ। यतापट्टिको यो निभारा भयो। सो अनि हाम्रोतिर गएको रोड चाहिँ यो हो, साखा रोड। अनि अरूको चाहिँ मकै भाँचेर सकिसकेको छ साथीहरू। हाम्रो चाहिँ किनभने अलिकति ढिलो छरेर होला ढिलै पाकिरहेछ। अरूको चाहिँ अस्ति पाकेर पनि भाँचिसकेको, हाम्रो चाहिँ भर्खर पाक्दैछ। अनि त्यही भएर आज हामी भाँच्दैछौँ बुढाबुढी। अनि नानी चाहिँ आमाले हेर्दै हुनुहुन्छ घरमा। सो अब झ्याप्पसँगले यो अब सखा पार्नुपर्ने हुन्छ, एउटै बिना भाँच्नुपर्ने हुन्छ साथीहरू। मकै चाहिँ हामीले चट्ट पारेर एक एक भारी लग्दाखेरि झन्डै यो चोटिमा हामी सकिहाल्छौँ। अर्कोचोटि पल्लो बारी गरेर आज मकै बारी चाहिँ हामीले सक्छौँ है साथीहरू। अब चट्ट म चाहिँ भाँच्नु थाल्छु, झ्याप्प भाँच्नुपर्ने हुन्छ। पहिला म चाहिँ भाँच्दै भाँच्दै यो भित्तामा थुपार्छु, भित्तामा थुपारेपछि चाहिँ अनि बल्ल भरे भरे चट्ट पारेर भारी लाउने हो अनि लग्ने हो। यसरी साथीहरू मकै चाहिँ यस्तो छ है, खासै राम्रो छैन। चट्ट यसरी भाँच्ने, चट्ट पारेर सबै भाँच्नुपर्ने हुन्छ। यस्तो पनि भाँच्नुपर्ने हुन्छ, सुँगुरले खान्छ न। बुढीले चाहिँ त्यहाँ भाँच्दैछ मकै चट्ट पारेर, यतातिर छोडेको यो। यस्तो छ है साथीहरू, सानो सानो गडा हुन्छ हाम्रोतिर गाउँमा। सो अनि हाम्रोतिर ठुल्ठुलो पहाडहरू यस्तो छ, यो पहाडहरूमा चाहिँ पानी उम्रिने गर्छ माथि माथिबाट। अनि यही यिनीहरू खोलाहरूबाटै चट्टसँगले झर्छ उँधो। यहाँबाट यो खोलाहरू भयो एउटा दुइटा, अनि यतापट्टि छ तिनवटा, अनि यता साप्सु मेवा खोला भन्दै उतातिरबाट चट्ट तल पुगेर चाहिँ कोसी बनेको छ है साथीहरू, दुधकोसी। यहाँ हाम्रो दुधकोसीको शिरहरू चाहिँ यिनीहरू खोलाहरू नै हो। सो यतातिरबाट भिडियो हेर्दै हुनुहुन्छ भने दुधकोसीको शिरहरू चाहिँ हाम्रोतिरकै पर्छ है साथीहरू। यो भयो एउटा यो देवी थान भन्छ यहाँ माथि देवी पूजा, अनि यता महङ्काल थान ट्याम्के डाँडा बाटो, अनि यता साप्सु ढाप, अनि उता पर भुलभुलेतिरबाट झरेको खोलाहरू चाहिँ हाम्रो के भनेको दुधकोसीको शिरहरू साथीहरू, दुधकोसीको शिरहरू चाहिँ यही खोलाहरू हो। सो यहाँभन्दा उता डाँडै डाँडा छ, उतापट्टिबाट पानी झरेको छैन, यतैपट्टिबाट पानी झरेको छ। चट्ट मकै बुढीले एक भारी पुऱ्याउनु लागिसकेको छ है। फाइनली साथीहरू बुढीले चाहिँ एक भारी मकै लिएर आइसक्यो है। चट्ट पारेर बुढी चाहिँ यहाँ मकै भारी लगाउँदैछ, म चाहिँ भाँच्दैछु। सो दुईवटा गडा मैले भाँचेँ, एक गडा चाहिँ बुढीले नै भाँच्छ, अनि यो गडामा निस्किरहेको छु म चाहिँ, अब यहाँको भाँच्छु। सो वाइफले टन्न भारी लगाएर निकाल्दै रहेछ, उकालोमा नसकी नसकी चिप्लेर लड्ला जस्तो गाह्रो छ साथीहरू।
क्यासे है, कस्तो महसुस भइरहेछ भारी बोक्दा? मजा आइरहेछ?
मजा आइरहेछ।
एकदम। ल ठिक छ। किन त गाभा? बुढीको जुत्ता।
अरे नहाँस्नु है यहाँ प्याट दुखेको बेलामा। मेरो त कसले कसले लगिदिएको छ कि।
मकै चाहिँ हामीले यस्तो भित्ता भित्तामा बाँधेर थुपार्दै गएको छु है साथीहरू, भाँच्दै। अनि यो भारी लगाएर अहिले जानुपर्ने हुन्छ। बुढी चाहिँ टक्कसँगले त्यहाँ उ गर्दैछ। पिँडालुको गाभा सुँगुरलाई चारो हुन्छ साथीहरू, सुँगुरलाई चारो पनि टिप्दैछ अनि भारी पनि हाल्दैछ। मकै म भाँच्दैछु, अब जानुपर्ने छ। यो गरा मात्रै हो, उँभो चाहिँ हामीले भाँचिसकेको छौँ साथीहरू। सो अहिले चाहिँ हाम्रो म चाहिँ भाँच्दैछु, अब अलिकति भाँच्नु बाँकी छ, भाँचेर चट्ट पारिहाल्छु म चाहिँ। सो हेर्दै गर्नु होला। ट्याप्प दुम्सीले जस्तै त्यहाँनिर पिँडालु कोट्याउँदैछ बुढी चाहिँ।
यहीँसम्म मात्रै।
साथीहरू मकै पाकिहाल्यो, मकै पाकेपछि के गर्नु, भाँच्नु पर्छ। त्यही पनि मकैको घोगा पनि यत्रो यत्रो छ कि। गाउँको अर्ग्यानिक खानेकुराहरू यस्तो छ साथीहरू। फाइनली साथीहरू मकै भाँचिसक्यौँ है हामीले चाहिँ। अब चट्टसँगले हामी मकै लिएर घर जान्छौँ। बुढीले चाहिँ अलिकति सुँगुरलाई चारो पनि खोजेछ, त्यो देख्न सक्नुहुन्छ। घाँटीतिर मेरो चाहिँ यहाँनिर ऊ कुदिरहेको छ, कमिला कमिलै कमिला रहेछ साथीहरू मकैमा चाहिँ। त्यो गाह्रो छ, यो एउटै बिना मकै भाँचियो। अब यो ढोर काट्नु बाँकी छ, यो ढोर चाहिँ दाइहरूले काट्छ। उँभो पनि आधी सर चाहिँ हामीले भाँचिसकेको छौँ, आधी सर भाँचेको छैन, हामीले भाँच्नुपर्ने हुन्छ त्यो पनि। सो अब चाहिँ हामी लाग्छौँ भारी बोकेर त। पिँडालुको गाभा यसरी थुत्छौँ है साथीहरू। यो हामीले सुँगुरलाई चारो हुन्छ, एकदम राम्रो हुन्छ सुँगुरलाई चारो चाहिँ। यति भाँचिसकेको रहेछ। निगुरोहरू पनि पाउँछ है त साथीहरू, निगुरो, निगुरो निगुरो, यो निगुरो सबै चप्लङ्ग पानीमा खेल्दै झ्याप्प पारेर के भयो? बोक्नु सक्छु? तान्नु? छोडिदिनु। झ्याप्प यसरी भारी बोकेर जान्छु है साथीहरू। सो साथीहरू भारी बोकेर उठिसकेको छु, अब हामी लाग्छौँ। मेरो चाहिँ भारी यहाँनिर छ, मेरो चाहिँ अलिकति ठुलो डोकामा छ। अब चट्टसँगले हामी भारी बोकेर लाग्छौँ है साथीहरू। गर्मी नै होला जहाँसम्म लाग्छ बुढीले भारी लगाइदिएको।
नाम त झन् लामो छ।
ल होइन, आम्बो लगभग 100 केजी चाहिँ छैन, 60 केजी जति चाहिँ रहेछ है साथीहरू। चट्ट अब उकालो उकालो लाग्छौँ हामी। अनि फेरि यो घोप्टाएर हामी फेरि झर्नुपर्ने हुन्छ। यहाँनिर हामीले भाँचेर थुपारिरहेको छौँ। सो वाइफ चाहिँ अगाडि छ, झ्याप्पसँगले यसरी जाँदैछौँ, गाह्रो छ। अहिले साथीहरू हामी चाहिँ घर आइसक्यौँ है झ्याप्पसँगले। वाइफले त्यहाँनिर बोकेर हिँड्दैछ अगाडि, म यता छु। यो हामीले यो गाभ हालेको थियौँ चारो, यो चाहिँ यहीँ राख्यौँ। झ्याप्प अनि यहाँ हामी भारी घोप्टाउँछौँ।
झ्याप्पसँगले यसरी चाहिँ हामीले भारी घोप्टाउनु पर्ने हुन्छ। टाउकै दुख्यो। दुई भारी यति हुँदो रहेछ है साथीहरू। अब अझै एक एक भारी दुई भारी लिएर आउँछौँ हामी। चट्ट पारेर पसिनै पसिना पनि भयो। कैसे आप?
अन्त।
हामीले चट्ट अनि यो मकै सबै भाँचिसकेपछि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दा होस्तर जुत्ता बनाउनु पर्ने हुन्छ। यो चाहिँ जुत्ता हुन्छ, यतापट्टि 5 उतापट्टि 5 गरेर दुईपट्टि 5 5 घोके चाहिँ गाँठो पार्नुपर्ने हुन्छ। यसरी झ्याप्पसँगले। टाइगर कुकुर कता हिँडेको यो लुखुर लुखुर। सो हाम्रो अनि यो पुरानो घर यस्तो छ है साथीहरू, लगभग 150 वर्ष जति चाहिँ भयो होला मेरो बाउको बाजेले बनाएको साथीहरू यो घर। अहिले बाउको बाजेहरू पनि हुनुहुन्न, बाउको आपा पनि हुनुहुन्न। यस्तो छ, 200 वर्ष 150 जति चाहिँ भइसक्यो यो घर चाहिँ लगभग। सो हामी लाग्छौँ। के भनेको रे? ए है त साथीहरू, भाउजू काँक्रा टिप्नु भयो क्या हो? चट्ट छिमेकी भाउजूहरूकोमा अब खोर्सानीसँग काँक्रा खाएर मात्रै हामी काममा गइन्छ है साथीहरू।
अब एउटा नपुग्दा
झ्याप्पसँगले देख्न सक्नुहुन्छ यहाँ काँक्रा ऊ त्यता टन्नै रहेछ,
अस्ति एकचोटि फलेको आज भर
दुईवटा रहेछ। नवीनलाई राखिदिनु भएको अरे भाउजू।
खोर्सानी भएको बत्ती
सो त्यो कोला पनि देख्न सक्नुहुन्छ है। अनि हाम्रो नवीन आउँदा सुँगुर काट्ने भन्थ्यो, सुँगुर चाहिँ यत्रो छ, देख्न सक्नुहुन्छ त्यहाँ।
हाम्रो पनि यस्तै भइरहेको थियो, हाम्रो यस्तै भइरहेको थियो, टुप्पा काट्दैन, हामीले हाँगा हान्ने।
खोर्सानीले यसपालि
फेदमा यस्तै टुप्पा काटिदिएपछि चाहिँ खोर्सानीको हाँगा पलाउँछ क्या।
चिचिला पनि छ
काँक्रा चट्ट पारेर। यता चाहिँ ग्यामा उखु हो यो यिनीहरू।
हो।
चट्ट हाम्रो भाउजूहरूको घर यहाँ छ है साथीहरू। चट्ट फुलको बगैँचाहरू देख्न सक्नुहुन्छ। टक्क अब काँक्रा खोर्सानीसँग अकबरे खोर्सानीसँग पिसेर खाइन्छ भनेको। झ्याप्पसँगले अब प्रवेश हानिन्छ घरभित्र। चट्ट घरभित्र चाहिँ अँधेरो अँधेरो रहेछ, चारो पकाउँदै हुनुहुन्छ।
ल लिएर
ढोकामै बस्नु पर्यो।
ले काँक्रा
मकै त अनि सबै भाँचिसक्नु भएको भाउजूहरूले।
सकेको यति त हो मकै। यसपालि खना,
हरिहरि
यसपालि मकै मिठाई हुन्छ, मिठाई।
उ गर्नु नि त, खोर्सानी पिस्नु नि चट्ट पारेर। अब एक एक भारी लिएर जानु भनेको पानी पर्ला जस्तो छ।
म पनि एक भारी टुप्पा ल्याउँछु,
चारो पाक्दै रहेछ भाउजूहरूको चाहिँ, त्यो गाभाको पनि हाल्नु नि चारो।
लाउनुपर्छ नि, एकै बान बनाउनुपर्छ। दुई साग हुन्छ, खोसेला त खाँदैन होला हौ सुँगुरले, होइन?
के खान्थ्यो अक्कबडे खोर्सानी।
तिते करेला झिम्काउन साइला तिम्रो परेला भन्नु पनि कता
काँक्रा काट्यो त जाऊ न, के
काटा नि अहिले पानीले बर्साउँछ। के गर्नु, केले काट्ने साइला? यसले कच्चेले सटक सटक पार्छ कि। मेरो कोदो टिप्ने कच्चे
हुन्छ।
आज त घाँस काट्नु
कति कहाँबाट ल्याउनु भएको कति
ऊ अन्तरे कामीले कमाएको, ऊ पुरारै कमाएको धेरै
तितै साथीहरू, यो तिते तिते गइजा मिठे मिठे आइजा भन्दा चाहिँ यसमा चाहिँ तिते जान्छ अरे, यसमा चाहिँ मिठे रहन्छ अरे।
अहिले धेरै काट्नु पर्दैन।
अनि त्यही भएर तिते तिते गइजा मिठे मिठे आइजा भनेर च्याट्ट यसलाई राखिन्छ। अहिले एकछिनमा खाँदा खाँदै सकेर मिठो भने यो पनि खानुपर्ने हुन्छ। च्याट्ट अनि यस्तो गर्ने हो।
तितो हुन्छ त,
अनि कस्तो काट्नु, ठुल्ठुलै काट्नु
चारा पिस पिस बनाउनु नि। हिजो काँक्रा र खोर्सानी आएको मुटु पोलेर झनै मरे। मेनुका, ओइ मेनुका, मेनुका आइज, चाउमिन खानु, चाउमिन।
ल।
अस्ति भुटेको भात खान आइज भनेको नखाने भन, हाम्रो पाला कालोमा कुप्पा खाएको, त्यसो त भुटेको भात खाइ भन्दा
काँक्रा खानु बोलाउँछ मलाई, खान्न म काँक्रा।
खाऊ न खाऊ।
के खानु त साथीहरू, देख्न सक्नुहुन्छ है स्वादिष्ट। अब यो झ्याप्प यहाँ चोबेर होइन,
होइन अनि यस्तो चाना चाना पार्नु नि, खान मैले।
खानु मन लागेन खाएको देखेर।
ओ
पास गर्यो।
बाबालाई ढोरमा आएको पुछारको गरा ल्याउनु भन्दैछ, म काट्छु त के सारान जापा दिनभरि सुत्नुपर्छ।
ल जाने कि यसपालि
एक्जाम दिनु।
अब म
आइसाले लगाइन्छ नि,
अलिकति काट न, जाने गएन भने आइसाहरू लगाइदिइहाल्छ नि।
आइसालाई
कुन अस्मिताको चाहिँ होइन कति 3.75 आएको छ होइन, डी आएको छ, अनि मेरो पनि 3.75 आएको छ, एनजी आएको छ।
ल है
के भएको? रिस उठेर आँखादेखि अब म पढ्दिनँ दाजु, अस्ति म त काठमाडौँ आउँदिनँ है भनेको, अनि बोलाउँदै थियो, ए मेसेन्जरमा बोलाउँदै थियो, मेरो पाला बोलिनँ।
बाउले त गरिहाल्यो, त्यत्रो खर्च भयो,
खानु न काँक्रा ल,
बाबा
ध्यान दिएर पढेको भए पो हुन्थ्यो त भन्दै दाजुले त
त्यति भन
के हुँदैन। त्यो मकै भाजेको ए धेर चोखो गऱ्यो भने त रोग पो लाग्छ,
जुठ होला आएको होला, खाउँ खोर्सानी चोबा त।
र त
चोखो गर्नु हुँदैन क्या। उहिलेको बुढाबुढीहरू कति माटो ढुङ्गा सरी खाएर 100 वर्ष बाँच्छ, हामीले चाहिँ धेरै सफा सफा बनाएर खानेकुराहरू रोगले चापेर, मेरो ग्यास्ट्रिक दुखेर खाना
खोर्सानी बढी नुन बढी भएछ
हो। खोर्सानी लाउनु छैन,
हुन्छ ठिकै।
लाउनु छैन,
कस्तो लाग्ने रहेछ तुलसी त। सही सही काटिरहेको छ,
खान्छ काटिरहेको।
सही सही काटिरहेको छ क्या।
हामीले साह्रै तामा उसिनेको तामा घरि खानु
चाख्नु पाइनँ।
यस्तो मैले पाकिरहेको छ यी
पापालाई काटै भनेको थियो।
भोलि पास होला।
तामा
तामा चाहिँ मलाई फेरि मनपर्छ, मिठो हुन्छ।
कुरुक कुरुक हुन्छ है। अहिले बस न खर्च भने मान्दैन आमा आमा छोरी सासु बुहारी
मैले त पकाएर खाइहालेँ।
सासु बुहारी
भात खाइहाल्यो, काँक्रा खायो खायो।
के को भात पनि नानीले के खानु दिन्छ र छोराछोरी काममा बानी आउँदैन होला, दिन चार दिने भयो आमा बहिनीहरू।
सो फाइनली साथीहरू हामी चाहिँ भाउजूहरूकोमा चट्ट काँक्रा खाएर चाहिँ अब फेरि मकै ल्याउन आइरहेको छौँ।
कत्रो निप भयो है।
यो चाहिँ भाउजूहरूको यो भोक्से फलेको रहेछ, अमिलो निप भयो यत्रो यत्रो हुन्छ त। यो भोक्से चट्टसँगले नुन खोर्सानीसँग चाट खानु पर्थ्यो है, देख्न सक्नुहुन्छ उति त हो। सो हामी चाहिँ यहाँनिर मकै भारी लगाउँछौँ, भाँचिसकेको छ अलरेडी। अब भाँचेर जान्छौँ साथीहरू, चट्ट पारेर। तल्लो तल लिएर आउँ ल, म यहाँको लग्छु। सो फाइनली साथीहरू हामी चाहिँ मकै लिएर पनि घर आइसक्यौँ। अनि टक्कसँगले मकै घोप्टाएर बसिरहेको छौँ। आमा चाहिँ यहाँनिर आज सिकिस्तै बिरामी छ। सो मकै त्यहाँ लिएर राखिरहेको छौँ। अब हामी चाहिँ मकै केलाउँछौँ। मकै केलाएर हो यस्तो जुत्ता पनि बनाउनु पर्ने हुन्छ होइन आमा? अनि नानी त्यहाँ खेल्दैछ साथीहरू, मेरो बुढी यहाँ छ।
बिमार भएर पनि अब घर पाइनँ त, अब जानु पर्यो गोठा।
गोठ जानु पर्दैन। अब चट्टसँगले हामी मकै केलाउँछौँ। पानी पनि पऱ्यो, अघि पानी परेर एकछिन तलतिर बस्यो। सो पानी पर्नु लागिरहेछ, मौसमको हालत यस्तो छ है साथीहरू। सो अब हामी काम गर्छौँ।